आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई नमस्ते, न्यानो अभिवादन, साथै जय मसीह। म आज चाहिँ सोलमा छु, महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 स्थित छु र म चाहिँ मेरो आज ससुरा बुवासँग एउटा भिडियो बनाउने प्लान गरिरहेको छु। र हामी चाहिँ पहिले पहिले हाम्रो ससुरा बुवाको अनुभव र तजुर्बा र परिस्थितिको विषयमा कुराहरू गर्नेछौँ भन्दै हाम्रो ससुरा बुवा र म कुरा गर्न गइरहेको छौँ। तपाईँहरू के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरू निरन्तरको अडियन्सहरू हुनुहुन्छ भने कृपया अन्तिमसम्म हेरेर लाइक र कमेन्ट गरिदिनुको लागि अपिल गर्न चाहन्छु। हाम्रो ससुरा बुवा यहीँ हुनुहुन्छ। आज हाम्रो संयोगवश भेटघाट भयो अनि यो भिडियो चाहिँ हाम्रो सम्झनाको लागि रहनेछ। अनि त्यसै गरी हाम्रो बुवाहरूको पालामा चाहिँ अब अहिले त धेरै यहाँनिर विकसित भयो। अब त्यति बेला चाहिँ पहिले चाहिँ यहाँनिर अलिकति गाह्रै थियो होला होइन बुवा?
हजुर।
यहाँबाट नुनहरू लिन चाहिँ कहाँ जानुहुन्थ्यो तपाईँहरू?
हामी धरान गएर ल्याउँथ्यौँ पहिला।
ए धरान जानुहुन्थ्यो।
हजुर, धनकुटाबाट।
ए धरान धनकुटा, धरान धनकुटा जानलाई नजिक है।
हजुर। हजुर।
यो चाहिँ कुन बाटो हुँदै जानुहुन्थ्यो बुवा तपाईँहरू?
यो तल अरुण तम्बुरबाट।
ए तम्बुरबाट है।
हजुर, तर्दै।
ए भनेपछि यता साल्पा हुँदै जानुहुन्थ्यो।
हजुर, साल्पाबाट तल फेदीबाट, तल चालिसे मजुवाबाट चाहिँ तल तुमलिङबाट।
ए ए
हजुर, तुमलिङबाट अनि त्यहाँदेखि तल अरुण तरेर तुमलिङ गयो, त्यहाँदेखि फेरि उता तम्बुर, एक खोला अरुण, एक खोला तम्बुर।
ए
हजुर, तम्बुर तरेपछि उता के जाति खै भन्छ पर साँगुरी, साँगुरी डाँडा निस्किन्छ। त्यहाँबाट उता झर्दा चाहिँ लेउटी खोला, त्यहाँ लेउटी खोला पुगेपछि फुस्रे, फुस्रेबाट चाहिँ धरान हुँदा सहर।
ए
हजुर, पुग्छ जान।
अनि जानु र आउनु कति दिन लाग्थ्यो बुवा?
जानु आउनुलाई 18 दिन।
18 दिन है।
हजुर।
अनि कति जति लिएर आउनुहुन्थ्यो ऊ चाहिँ नुनहरू चाहिँ त्यति बेला पाथीको हिसाब थियो कि केजीकै हिसाब थियो?
नुन पातीले ल्याउँथे, अनि निकै बोक्नेले 10 पाती, कम्ता बोक्नेले त्यही 7 पाती 6 पाती त्यस्तै ल्याउँछ। हजुर।
ए अनि त्यो मट्टीतेलहरूको पनि सिजन थियो होला बुवा, कतिको बाल्नुहुन्थ्यो?
हजुर, मट्टीतेल थियो, मट्टीतेल पनि टिनमै ल्याउँथ्यो। हजुर, टिनबाट ल्याउँथ्यो जान।
ए ए त्यो पनि ल्याएर बाल्नुहुन्थ्यो है।
हजुर। हजुर।
अनि हाम्रो बुवाको बाल्यकाल त अब हामी पर्सनली बात त गरिसकेका छौँ, धेरै दुःखदायक रह्यो भन्नुभयो। अनि भेडा पनि चराएँ, भेडा पनि पालेँ भन्नुहुन्छ।
हजुर।
सो कतिवटासम्म भेडा पाल्नुभयो बुवा हजुरले?
भेडा मैले 600 जति पालेँ जान।
ए एकचोटि।
हजुर, माथि मेरामा खर्का मेरा खान्थ्यो यो हिमालमा। हजुर।
ए अनि जस भेडाबाट के कस्तो आम्दानी हुन्छ त बुवा? धेरै पालेको त देखिन्छ हामी पनि।
भेडाबाट आम्दानी थियो, अब त्यस्तै पाठापाठी बेच्दा अब त्यस्तै 50 रुपियाँ गोटा, 60 रुपियाँ गोटा। हाम्रो पालोमा चाहिँ सुन चाहिँ अनि म पहिला नेर्पा जाँदा 300 रुपियाँ तोला नम्बरी सुन थियो। म हुँदा हुँदै अब 1500सम्म पुग्यो।
ए
अब त्यो समयमा चाहिँ हामी त्यतिखेर चाहिँ भएको हो। त्यो समयको अब सबै कुरो स्वस्थ थियो।
ए
हजुर। अनि अहिले त त्यो कुरा गर्नै मिलेन, अब सुन पनि कहाँ पुग्यो।
हो, अहिले त धेरै भयो।
हजुर। त्यस्तै अन्न पानी चाहिँ अब सुकामाना चामल थियो हाम्रो पालोमा।
हजुर।
हजुर, त्यस्तै अब रुपियाँ पाती भयो म हुँदा हुँदै। हजुर। त्यस्तो त्यस्तो समय हामीले भोगेको अब। जय नानी।
ए हजुर।
हजुर।
अनि यहाँबाट तपाईँहरू धरान नुन लिन जानुहुँदा कति पैसा बोकेर जानुहुन्थ्यो बुवा घरबाट?
पैसा त उही त्यही धेरै होइन, अब त्यस्तै 1000 1200 त्यति, त्यसले नै बोक्नु नसक्ने।
ए ए
हजुर, त्यही नै अब नुन किनेर पनि खाइ खर्च त्यही गर्दै आयो। यसो अब तल खोलामा पनि यसो तिर्नु पर्यो। हजुर।
अनि जस्तो कि यहाँबाट केही सामान लगेर बेचेर अनि केही ल्याउने चलन पनि थियो कि बुवा, त्यो चाहिँ थिएन यहाँ तपाईँहरूको?
थियो, थियो।
ए के?
अनि चिराटहरू लान्छ, अनि घिउहरू लान्छ धरानतिर, अनि त्यही बेचेर फेरि त्यो सामानहरू ल्याउँछ, नुनहरू, फलामहरू, तेलहरू त्यही पैसाले लिएर आउँछ जय नानी।
ए ए त्यो बेला है।
हजुर।
अहिले त धेरै सुविधा भयो नि होइन बुवा?
अहिले त अनि धेरै सुविधा नि जय नानी।
यो स्कुल स्थापना भएको यहाँ स्कुल स्थापना भएको चाहिँ कति वर्ष भयो होला बुवा लगभग?
यो चाहिँ भएको अब त्यस्तै भयो होला 15 सालदेखि।
ए ए ए
हजुर, 15 सालदेखि, म 11 सालको, 15 सालदेखि चाहिँ स्कुलको चालु भएको हाम्रो गाउँमा।
अँ ए ए भनेपछि पहिल्यैदेखि नै शिक्षालाई अगाडि बढाउने चाहिँ योजना रहेछ।
हजुर हजुर हजुर
अनि अब हजुरले पनि किताबहरू पढ्नुहुन्छ होइन, अनि सासु मुमाले पनि आफ्नो नामहरू लेख्छ भन्नुभयो।
हजुर हजुर
अनि पढाइप्रतिको चाहिँ पहिलेदेखि नै पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूमा थियो रहेछ है।
हजुर
अनि हजुरले चाहिँ बाहिर बाहिरै सिक्नुभयो कि स्कुल पनि जानुभयो?
हजुर। म स्कुल जाँदै थियो, त्यतिखेर अलिक आमाले रिसाइदियो, अनि मन चित्त दुखेर म भ्यागोटतिर भागेर गइगयो 14 वर्षमा।
ए ए 14 वर्षमा।
हजुर, अनि उतै यसो साथीहरूले पढेको सुने, देखेँ, हेरेपछि अलिअलि आयो। यसो आफ्नो नाउँहरू लेख्नुलाई चाहिँ अलिअलि मलाई पनि समस्या त्यति भएन जएन नि।
ए ए ए ए ए ठिक छ बुवा।
हजुर
अब पहिले जे होस् त्यस्तो अवस्थामा पनि तपाईँहरू पढ्नुभएको रहेछ। हुन त हाम्रोमा पनि स्कुल चाहिँ पछिल्लो चरणमा स्थापना भएकै भन्नुहुन्छ, हाम्रो बुवाहरू पनि पढ्नुभएको अरे।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ पढाउने शिक्षकलाई पनि अहिले चाहिँ शिक्षक भन्छ, त्यो बेला चाहिँ काइते भन्थ्यो भन्ने सुनेको। हजुरहरूको पालामा के भन्थ्यो बुवा?
हजुर।
सरलाई, जो पढाउनु हुने शिक्षकलाई के भन्नुहुन्थ्यो तपाईँहरूको पालामा?
हाम्रो चाहिँ मास्टर भन्छ।
ए मास्टरै भन्नुहुन्थ्यो?
हजुर, मास्टर भन्थ्यो झन्। हजुर, तर हाम्रो त्यतिखेर मास्टरै छैन गाउँमा।
ए
अनि एउटा त्यो हाम्रो गाउँमा मास्टर काइला भन्छ, त्यो 3 क्लास पढेर अब मास्टर काइला भएको।
ए 3 क्लास पढेर।
हजुर हजुर। अहिले उसको छोराले चाहिँ अध्यक्ष काम गर्दैछ यो सबै अब वार्डको।
ए ए ए ए
हजुर, पालिकादेखि कताको काम उसैले गर्नुहुन्छ, उसको छोराले।
ए ए ए अनि ठिक छ।
हजुर हजुर
अब त्यो बेलाको एकदमै 18 दिनमा तपाईँहरू धरानबाट आइपुग्नुहुन्थ्यो, धरान पुगेर
हजुर, आइजाइमा।
आइजाइमा 18 दिन। अनि जानलाई अलिक कम लाग्थ्यो होला, आउनलाई बेसी लाग्थ्यो होला होइन बुवा?
हजुर हजुर। अनि जाँदाखेरि त 5 दिनमा पुग्छ। हजुर, आउँदाखेरि अब भारीसित धेरै नै अब लाग्छ जनानी।
ए ए 12-14 दिन लाग्ने रहेछ।
हजुर हजुर, 12-14 दिन। हजुर।
अब अलिकता ल्याएर अनि जस्तो कि सबै आफू आफू जानुहुन्थ्यो कि गाउँको कोही कोही मिलेर?
अनि एक्लै त डर लागिहाल्छ जय नानी अर्काको देशमा। अनि यसो सल्लाह गरेर 5-6 भाइ जान्छ नि। हजुर, 5-6 भाइ जान्छ।
ए
अनि गयो तिहुन बोक्छ, सातु बोक्छ 2 पाती, अनि पिठो बोक्छ 5 पाती। त्यहाँदेखि जान्छ, त्यही खाँदै जान्छ, त्यही खाँदै आउँछ।
ए ए ए
त्यति बेला हामीले चामल किनेर खाने ऊ छैन, ढेँडो खान्छ अनि पिठो बोकेर।
ए ए ए जे होस् खाजा चामल रासनहरू आफै लिएर जानु पर्थ्यो है।
हजुर हजुर। सातु अब खाजाको लागि सातु मकैको लान्छ, अनि खाना अरू खानुलाई पिठो लान्छ कोदोको।
ए
हजुर, गोयङ भन्ने चाहिँ त्यो किनेमाको, किनेमा भन्छ, त्यो भटमासको बनाउँछ कि।
ए ए ए ए ए गोइङ।
हजुर
ए तपाईँहरूको भाषामा चाहिँ गोइङ भन्छ किनेमालाई, हाम्रोमा किनेमै भन्छ।
हजुर, गोयङ भन्छ। हजुर हजुर, नेपालीबाट किनेमा, हाम्रो कुराबाट गोयङ।
ए हो। ए अनि बुवा यो छ नि, यो ठाउँलाई महाकुलुङ वार्ड नम्बर 4लाई गुदेल भनिन्छ होइन?
हजुर हजुर
गुदेल चाहिँ तपाईँहरूको भाषाबाट हो बुवा?
हजुर, गुदेल। हजुर, गुदेल
यसको अर्थ चाहिँ के हुन्छ बुवा, यो गुदेल भनेको अर्थ चाहिँ?
यो यसो हो। अब तपाईँहरूको अब उदयपुर भन्छ होइन, अब त्यहाँ अब जय बस्ने गाउँ चाहिँ के भन्छ हौ?
हो, हाम्रो गुराँसै भन्छ।
गुराँसे भन्ने जस्तै गुदेल।
ए अँ गुदेल।
यो गुदेल अनि यो चोचलुङ पल्लो, यता लुच्चम, तुमोङ साद्दी, त्यसरी अब।
अँ ए मैले चाहिँ हजुरलाई सोधेको यो गुदेलको कुनै मतलब तपाईँहरूको कुलुङ भाषाबाट नाम राख्नु भएको हो कि गुदेलको अर्थ केही छ कि भन्न खोजेको हजुरलाई?
हजुर हजुर। यो अब हाम्रो कुराबाट पनि यही हो, अब नेपालीबाट पनि यही हो, गुदेल नै।
ए ए गुदेलको त्यस्तो अर्थ चाहिँ छैन बुवा?
हजुर, पहिला। हजुर, छैन गुदेलको।
ए ए ए ठिक छ।
हजुर, अब हजुर
अब हाम्रोमा पनि एउटा लिम्चुङबुङ भन्ने गाउँपालिका छ हाम्रो ताप्ले गाउँपालिकाको छेउमा।
हजुर हजुर हजुर
अनि यो लिम्चुङबुङ भन्ने चाहिँ हाम्रो चामलिङ भाषाहरूको एउटा राम्रो सुन्दर फुललाई भन्छ अरे।
हजुर हजुर हजुर
अनि त्यसको कारणले गर्दाखेरि कुनै अर्थ पनि पो छ कि भन्ने जस्तो लागेर गुदेलको मैले कतै कतै सुनेको जस्तो लाग्छ।
हजुर, छैन।
गुदेल भनेको चाहिँ घुमलाई कि के ओढ्नेलाई पनि भन्छ भन्ने जस्तो लाग्थ्यो होइन बुवा?
हजुर, होइन होइन होइन, घुम भन्ने त अर्को हुन्छ।
ए ए ए
र यो गुदेल अनि गुदेल, चचलुङ, लुच्चम, तुमोङ, साद्दी, त्यस्तै त्यो गाउँको हुने हुन्छ जो नानी। हजुर, अनि
अनि यहाँको मान्छेको आय स्रोत भनेको, कमाउने आम्दानी भनेको बुवा तपाईँहरूको पालामा के थियो? यस्तो भेडाहरू नै पालन, कृषि नै गर्नुहुन्थ्यो कि यता पहिलेदेखि नै त्यही बेला नै यो अहिले जस्तै फोरेनरहरू खैरीहरू आउने गर्थ्यो यतातिर, अनि उता माथितिरै जानुहुन्थ्यो तपाईँहरू, के भन्छ नाम्चेतिर?
हामी ऊ नाम्चेतिर।
हजुर, होइन, यहाँको विशेष मुख्य आय स्रोत भनेको चाहिँ आम्दानीको स्रोतहरू चाहिँ
हजुर,
के थियो भनेर हजुरसँग बुझ्न चाहेको।
आम्दानी त अब हाम्रो त केही छैन जनानी, अब चामल तल 4 नम्बर फेदीबाट ल्याएर नाम्चे पुऱ्याउँछ। अनि त्यस्तै त्यस्तै यसो बाख्रा भेडा खसीहरू बेच्छ, धरानतिर लान्छ।
ए हजुर, पहिले जब त्यो तपाईँहरू धरान नुनहरू लिन जानुहुन्थ्यो त्यो ताकाको कुरा चाहिँ मैले गर्न खोजेको हजुरसँग।
हजुर, त्यस्तो त्यस्तै। हजुर,
त्यति बेला चाहिँ के तपाईँहरूले कसरी पैसाको इन्तजाम गर्नुहुन्थ्यो?
पैसा त हामी त अब यसो कुखुरा बेच्यो, बाख्रा खसी बेच्यो, सुँगुरको मासु 200 रुपियाँ धार्नी बेच्यो, अनि त्यही पैसा जम्मा गरेर त्यही पैसा जान्छ।
ए ए ए
तर त्यो बेला सबै कुरो सस्तो थियो।
हो हो।
अनि त्यो 1000 रुपियाँ बोकेर गर्ने, सबै कुरो ल्याउने पुग्ने त्यही पैसाले।
ए ए भनेपछि
हजुर, त्यो बेलामा पैसा महँगो थियो।
हो।
हजुर, त्यसो हुनाले अब सबै कुरो अलिक सस्तो भएको। हजुर, पैसामा।
ए त्यो बेलादेखि नै हाम्रो देश नेपाल कृषि प्रधान त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि पहिलेदेखि नै कृषिमै चाहिँ नि डिपेन्डेन्ट हुनुहुन्थ्यो रहेछ है।
हजुर हजुर हजुर,
अनि अहिले यो पछिल्लो चरणमा खुम्बु जाने, खुम्बुमा गएर चाहिँ नि टुरिस्टहरूलाई विभिन्न कामहरू गर्ने, त्यहाँ गाइड गर्ने, त्यो टुरिस्टको लागि विभिन्न चाहिँ नि पसलहरू खोल्ने भनेको चाहिँ यो चाहिँ पछि भएको क्यारे होइन बुवा?
पछि भएको झन् यो पहिला नाम्चेको मान्छेले चाहिँ यो 4 नम्बरबाट खोर्सानी ठुल्ठुलो खङ्ग्राङमा लिएर नाम्चे व्यापार लान्छ। अनि पिठोहरू पनि बाटो बाटो मागी खाँदै, अनि पछि पछि चाहिँ यो टुरिस्टहरू आउनु थालेपछि चाहिँ उँभोको मान्छे धनी भयो।
ए ए ए
तिनीहरू धनी भएपछि अनि टुरिस्टले गर्दा धनी भयो। उनीहरू धनी भएपछि फेरि गाउँले पनि उँभैतिर लाग्यो।
ए ए
हजुर, अनि टुरिस्टको भारी बोक्यो, अनि त्यो कोही गाइड गर्यो। त्यसो हुनाले अनि नाम्चे चाहिँ पछि अब निकै नामी भयो। हजुर, त्यो लुक्लाउको ठाउँ पनि अनि पहिला त हाम्रो गाउँमा मागेको, अनि एयरपोर्ट पनि, अनि गाउँले मान्छेले उसको बारीको दिनु सकेन, बारीको माया गर्यो।
ए हो हो।
त्यसो हुनाले अनि यहाँ नदिएर लुक्लाउ गएको।
ए एयरपोर्ट हो हो।
हजुर हजुर, एयरपोर्ट पनि। हजुर, नभए त पहिला गुदेलमा पो मागेको थियो।
ए
अब पहिलाको मान्छे लाटा मान्छे आफ्नो बारीको यति बारीको माया गर्छ, अनि दिनु सकेन र।
ए
हजुर, अनि लुक्लाउ गएको। हजुर, एयरपोर्ट पनि।
ए अनि बुवा मैले पहिले पहिले सुन्थेँ हाम्रो बुवाहरूको बुवाभन्दा पनि अझै माथिको मान्छेहरू पहिले चाहिँ नाम्चेमातिर पो नुन लिन आउँथ्यो अरे, त्यो बिरे नुनहरू कस्तो चिनको नाका थियो अरे भन्ने कुराहरू थियो।
हजुर हजुर हजुर
हजुरलाई त्यसको बारेमा केही थाहा छ कि छैन?
हजुर हजुर हजुर, छ। त्यो चाहिँ उँभो हाम्रो भाषाबाट चाहिँ धोत पनि भन्छ, भोट पनि भन्छ।
हजुर। हो।
त्यो कोही चाहिँ अब आलु के अरे चामल लिएर उँभो साट्नु जान्छ नुन, त्यो चाहिँ भोटाली भन्छ।
ए ए ए
भोटाली नुन भन्छ, यस्तो डल्ले हुन्छ, त्यो डल्लो हुन्छ, फुटाएर खानुपर्ने। त्यसले चाहिँ त्यो खाँदा धेरै जुम्रा पर्छ पनि भन्छ उहिले पुर्खाहरूले। अनि पछि पछि चाहिँ फेरि मधेसबाट आयो त्यो ढेके नुन, अनि त्यो उँभोको छोडेर ढेके नुन खानु थाल्यो।
हो।
पछि पछि चाहिँ त्यहाँदेखि आलु बोकेर आलुले साट्नु जान्छ गुदेलबाट,
ए ए ए ए
कटेरी साटेर कटेरीबाट भोटाली नुन आलुले साटेर ल्याएर खान्छ गुदेलमा।
ए ए
हजुर,
त्यो नुनको चाहिँ खाने हो कि बुवा त्यो के त्यो उता चाइनाले ल्याएर बेच्ने गर्थ्यो त्यो नुन चाहिँ?
त्यो अब खाने नै छ अरे, अब उता भारतबाटै आएको होला विचारमा, नेपालमा छैन।
ए ए ए हो हो।
हजुर हजुर हजुर
मैले चाहिँ सुनेको हाम्रो अब जिजू भनौँ न, हाम्रो बुवाहरूले भन्नुहुन्छ पहिले पहिले यता सोलु आउनुहुन्थ्यो, त्यहाँ चाइनाले चिनले चाहिँ नि यताको नाका बन्द गरिदिएपछिबाट हाम्रो चाहिँ नि अहिले पछिल्लो चरणमा यता इन्डियाले दिन थाल्यो।
हजुर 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 हजुर
अनि लाहानतिर पहिले कटारी लाहानतिर किन्न जानु पर्थ्यो भन्ने कुराहरू थियो। अनि त्यो भएर हजुरसँग बुझेको।
हजुर हो हो हजुर, होइन, हाम्रो चाहिँ त्यही त जय नानी, पहिला नाम्चे जान्छ, चामल लिएर नाम्चे चामल बोकेर जान्छ, यता आफ्नै धानको चामल ओखलीमा कुटेर, अनि कुटेर त्यो बोकेर लगेर माथि नुन साटेर ल्याउँछ त्यो चामलले।
ए हजुर हजुर। ए ए
हामीले यहाँ अब यसो दसैँ चाडमा मात्र एक छाक त्यो चामल खाएर बुवा आमाले उँभो नाम्चे पुऱ्याइहाल्छ नुनको लागि।
ए पहिले पहिले पहिले।
हजुर, नुनको लागि। अनि फेरि नुन बेगर कुनै केही खानु मिल्दैन हो कि, अब नुनको आवश्यक हुन्छ।
हो हजुर हो हो हजुर।
त्यो नुनको लागि चाहिँ चामल आफूले नखाई नखाई लगेर भोटाली भन्छ, त्यो नुन साटेर ल्याएर खुवाउँछ छोराछोरीलाई। अनि पछि पछि चाहिँ फेरि उधो कटेरी जान्छ आलु लिएर, आलु लिएर नुन साटेर ल्याएर फेरि खुवाउँछ। त्यस्तो चलन थियो जय नानी।
ए
हजुर, त्यो भोटाली उँभोको भोटाली भन्छ, उधोको मधेसे भन्छ हाम्रो।
ए ए हजुर।
त्यो नुनको नुन चाहिँ नि। हजुर, यसो त्यो मधेस नुन बोक्नु जाऊ है भन्छ, त्यो पनि सल्लाह गरेर जानुहुन्छ उनीहरू 4-5 भाइ मिलेर।
ए ए अनि
ए नानी कान्छी पो नाति नानी। हजुर, जय नानी।
अनि ए हुन्छ बुवा हस्।
हजुर,
अनि यता चाहिँ खाडीको कपडा बुन्ने चलन थियो कि बुवा पहिलेदेखि उतैबाट किनेर ल्याउने गर्नुहुन्थ्यो?
कपडा यस्तो कपडा यो खाडीको, यो त अनि व्यापार ल्याउँछ नेवारहरूले, नेवारले अनि व्यापार ल्याउँछ नि, त्यही किन्छ।
हजुर। हो हो। ए ए ए ए ए हुन्छ हुन्छ।
ल जय नानी। हजुर
ए ए अनि अल्लोको लुगाको चलन पनि रहेछ बुवा, तपाईँहरूले त एउटा पुर्ख्यौली भनौँ न, एउटा पुरानो।
हजुर हजुर हजुर
अनि मलाई पनि सोख छ, मैले कान्छीलाई भनिरहेको छु।
हजुर।
अनि अल्लोको लुगा यो चाहिँ यत्तिकै लाउनुको लागि लाइन्थ्यो कि बुवा यो तातो पनि हुन्छ?
तातो हुँदैन, अब कपडा पाउँदैन, कपडा पाउँदैन।
ए ए ए
एउटा दुःखले अब आफ्नो गाउँमा के अब उब्जिन्छ होइन, अब त्यही अब उपभोग गरेर अब त्यही नै अब बुन्छ आइमाईहरूले, त्यहाँदेखि त्यही गुने पनि त्यही लाउँछ।
हजुर हो। ए उपभोग गर्दै आएको।
हजुर, अनि गुने पनि त्यही लाउँछ।
ए
अब छोरा मान्छेले धोती पनि त्यही लाउँछ। पहिला धोतीको चलन छ, कट्टु छैन।
ए ए हो हो।
हजुर
अनि अहिले पनि तपाईँहरूको कुलुङ राईहरूको चाहिँ नि ड्रेस चाहिँ अल्लोको लुगाहरूकै नै हुँदो रहेछ होइन बुवा?
हजुर हजुर। कसै कसैको हुन्छ, तर चिसो हुन्छ जय।
ए ए
अहिले चाहिँ यो चाइनाबाट कपडा अलिक राम्रो राम्रो ज्याकेटहरू त्यस्तो आएर त्यो त्यतापट्टि मान्छे लाग्यो, यो यता अल्लोको ऊ चाहिँ छोड्दै गयो, छोड्दै गयो।
ए
अनि त्यो चिसो पनि हुन्छ। अहिले त त्यो कसैले लाउनै मान्दैन। अब कस्तो कस्तो अब नयाँ नयाँ कपडाहरू अब आउँछ, त्यसो हुनाले त्यो अल्लोको चाहिँ छोड्यो।
ए हो हो। ए मैले तपाईँहरूको यो कुलुङ जातिहरूको फेस्टिभल चाडपर्वमा अल्लोको लुगा लगाएर नाचेको देखिरहेको थिएँ अनि रमाइलो गरेको, त्यो कारणले गर्दाखेरि हजुरसँग बुझेको।
जय। हजुर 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 हजुर। त्यो चाहिँ के हो भने जो एउटा कहानीको लागि अब सबै भिडियो जस्तै यताउता सबैले हेरोस् जानोस् बुझोस् भन्ने उसले त्यो नाचेको हो त्यो लाएर।
ए ए ए ए प्रचार प्रचार जस्तै आफ्नो भाषाको।
हजुर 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 हजुर
ठिक छ बुवा, अब आफ्नो भाषा संस्कृतिलाई पनि बचाइराख्नु नै पर्ने हुन्छ।
हजुर
हुन्छ, खुसी लाग्यो हजुरसँग पुरानो पुरानो कुराहरू बुझ्ने मौकाहरू पाएँ।
हजुर हजुर जय नानी।
अनि अब धेरै प्रश्नहरू गर्न पनि नआएर।
हजुर, अनि जय नानी फेरि पहिला जुत्ता छैन, तुसरा चाहिँ सेतै।
अनि हजुर हो हो
अनि हाम्रो त कोदोको नल काटेर त्यसको ठुटा हुन्छ कि तल।
हो हो
अनि म त बाख्रा चराउँथेँ 10-15वटा, त्यो बाख्रा चराउँदा त जुत्ता भए पो खुट्टा त्यो टुसराले फुटेर अनि घाउै घाउ खुट्टा।
हो हो।
अनि त्यो कोदोको ठुट्टामाथि टेक्दा त लडिहाल्ने त्यो घाउ दुखेर।
ए त्यो घोचेर घाउ दुखेर।
अनि फेरि त्यही अल्लोको धागोले सुईले सिलाउँछ त्यो घाउ त आफैले, फेरि त्यो भित्र पिप जामेर दुखेर फेरि त्यो काटिहाल्नु पर्ने, फुकाइहाल्नु पर्ने।
ओहो आफैले। ओहो है।
त्यस्तै त्यस्तो दुःख हामीले भएको जय नानी।
ओहो।
हजुर, पहिला पहिला। हजुर हजुर हजुर।
जे होस्, यहाँ अहिले त धेरै एडभान्स भइसकेको छ। म यहाँ गाउँको भिडियोहरू पनि।
यो एउटा उहिले पुर्खाहरूले भन्थे वैकुण्ठ भन्थे जय नानी, त्यो अहिले वैकुण्ठ भन्थ्यो, त्यो अहिले चाहिँ हाम्रो वैकुण्ठ आएको यो हाम्रो ठाउँमा सबै कुरा आउनुभयो।
ए ए ए ए
अब नुनहरू पनि कहाँ लहानदेखि अब धरानदेखि बोकेको अब आँगनमा आयो, पैसा मात्रै चाहिन्छ।
हो हो हो। पैसा मात्रै चाहिन्छ।
हजुर, अब आँगनमा आयो नुन पनि चामल पनि सबै। पहिले मैले तपाईँको सासू बिहा गर्दा 4 नम्बर भचुरबाट चामल ल्याएर मैले बिहा गरेको।
ए ए
कपडा किन्नु जान्छ, बिहा गर्ने बेला भयो, अब ल भचुर जानुपर्छ साथी, अब बिहाको कपडा किन्नु।
बिहाको चामल किन्नु जाऊ भनेर फेरि भरिया लगेर धेरै, हजुर, धेरैजना मिलेर जान्छ जो नानी।
भोजपुर।
4 नम्बर भचुर। हजुर, बुदलबाट उहाँ गएर कपडाहरू अब के अरे चामलहरू ल्याएर बिहा गर्नुपर्ने यहाँ।
ए ए
त्यो पनि चेक्लासित मिसाएर, त्यो चामल मात्रै भए त पुग्दैन, अब बिहालाई होइन कार्जेलाई।
ए चेख्लासँग। ए हो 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 हो।
यो मकै पिनेर त्यो मकैकोसित 10 पाती चेक्ला मकैको बनाएर 10 पाती चामल मिसाएर भात पकाउँछ।
ए त्यति बेला है।
हजुर हजुर। फेरि सुँगुर अब 20 धार्नीको काट्छ, फेरि मासु त 2 चोक्टा मात्रै, झोल मात्रै 2 चोक्टा हाम्रो चलनै।
ए चलन है।
हजुर, जति मासु भए पनि त्यो चलनले गर्दा 2 चोक्टा मात्रै।
ए ए
हजुर, र झोल। हजुर
अनि अहिले यो बिहेको कुराहरूमा जोस् बिहेको कुरा पनि गरिहाल्नुभयो हजुरले। अब हुन त मलाई त केही संस्कारहरू बताइसक्नु भएको छ, थाहा भइसकेको छ।
हजुर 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 हजुर
हाम्रो हेर्ने दर्शकहरूको लागि पनि थोरै चासोको विषय पनि रह्यो।
हजुर हजुर
र कुलुङ राई जातिको संस्कार भोलि गएर हाम्रो यो चलेको चलन हो।
हजुर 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 हजुर
हामीसँग भएको हाम्रो छोरी चेली दिने र अरूको छोरी चेली ल्याउने, यो चाहिँ चलेकै चलन हो।
हजुर हजुर हो हो।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको थोरै संस्कारतिर पनि जानु मन लाग्यो
अनि हजुर हजुर
कि हामीले छोरी चेली माग्ने बेलामा अथवा तपाईँहरूले ल्याउनु पर्यो भने यहाँको बारेमा थोरै यसको बारेमा पनि, संस्कारको बारेमा पनि बताइदिनु न बुवा।
हजुर हजुर हजुर। जय नानी, अब हाम्रो त अब ल अब छोराको बिहा गर्नुपर्छ भन्छ होइन, अब परिवारमा कथा गर्छ होइन, त्यहाँदेखि अब भन्छ अब के गर्नु, अब सुन पनि चाहियो, चाँदी पनि चाहियो, अब पैसा छैन के गरौँ, अब बुहारी त पायो, सम्धी सम्धिनीले दिनुभयो, तर अब गहनापात पो कता खोज्नु, पैसाले पुग्दैन, ऋण काटौँ कि भन्छ।
हजुर हजुर। हजुर।
हजुर, ऋण काटेर अनि यसो अलिक सुन पनि किन्छ, यसो चाँदीहरू पनि यसो चुराहरू किन्छ जय नानी।
हजुर।
हजुर, अनि त्यसरी यसो लुगाफाटा किन्छ, त्यहाँदेखि मात्रै बिहा गर्नुहुन्छ। अनि फेरि त्यसमाथि रक्सी धेरै पकाउनु पर्छ।
रक्सी।
हजुर, रक्सी त्यो पहिला अब मुख फराउने भन्छ, त्यहाँदेखि कुराकानी गर्नु जाँदा पनि यसो 12 माना जति रक्सी लिएर जानुपर्छ।
हजुर।
तर यसमा त्यो केटी माग्ने चाहिँ हाम्रो एउटा कसले भन्छ, कुटिनी भन्छ, त्यसलाई पठाउँछ फेरि दुईजनालाई, उनीहरूलाई पनि मनमनिता गरेर अब पठाउनु पर्छ।
ए हजुर।
हजुर, कोसेलीहरू पठाएर जय नानी।
ए ए
अनि त्यसरी अब माग्छ। हजुर, त्यहाँदेखि अब दिएपछि एकदम खुसी त हुन्छ, तर आफ्नो घरमा केही छैन, समस्या छ अब सबै कुरो। एउटा अब बुहारी त दिन्छ, अब बुहारी ल्याउनु त डर लाग्छ, अब गहनापात चाहियो, अब यसो चामलहरू चाहियो, रक्सीहरू चाहियो।
हजुर।
अब हुनेको त हुन्छ, अब नहुनेको त हुँदैन, अब खोजेर पनि अब ल्याउनु पर्छ जय नानी।
ए अनि यो माग्न जाँदाखेरिको संस्कारमा अनि अब रक्सीहरू त चाहिइ नै हाल्यो।
अनि त्यस्तो। हजुर हजुर हजुर
अब प्रायः जस्तो अहिले पनि हाम्रोतिर पनि जो जति किराँत धर्ममा आस्थावान हुनुहुन्छ उहाँहरूकोमा चाहियो नै।
हजुर हजुर हजुर
अब हामी त क्रिस्चियन भयो, त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रोमा चाहिँ टोटल्ली नै त्यस्तो अभाव छैन।
हजुर
अनि एउटा भाँडा दिने कुराहरू छ
हजुर
ज्वाइँपट्टिबाट भनौँ न।
हजुर हजुर
अनि छोरी लैजाने बेलामा भाँडाहरू दिनुपर्ने, अहिले त घटाएर घटाएर 16वटाबाट 4वटा कि 2टा बनेको छ भन्ने सुन्दै थिएँ मैले।
हजुर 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 हजुर।
मलाई त सबै नै माफ भयो, तपाईँहरूले माफ दिनुभयो। अनि यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु म यसै भिडियोद्वारा। अनि यो भाँडा नै दिनुपर्ने संस्कार चाहिँ यसको बारेमा चाहिँ के हो बुवा, थोरै बताइदिनु।
यसको बारे यसो जो नानी, पहिला चाहिँ ऊ आमा बाउ नभएको टुँडा टुँडीहरू थियो अरे, दुईवटा चेलीहरू थियो अरे, माइती एउटा मात्रै, खोक्चिली भन्ने।
हजुर।
अनि त्यो चेली र माइती, अब चेलीहरू चाहिँ तरुनी भएछ लग्नु पोइ खोज्ने बेला, माइती चाहिँ सानो रहेछ अरे। अनि यो अब दिदीबहिनी, अब यो अब बुढा चाहियो, पहिला जानुपर्ने, यो हाम्रो भाइ पो के गरौँ भन्छ अरे, भनाभरि हुन्छ अरे। अनि अल्लो काट्दै उसको त्यो अल्लो चाहिँ काट्यो, त्यसको डाक्लाले चाहिँ फेरि त्यो उसको भाइ चाहिँ निन्द्रा लाग्छ अरे।
हजुर।
अनि त्यो सुतिरहेको घोप्टो परेर सुतिरहेको थियो अरे, त्यो अल्लोको ऊ त केलाउँदै त्यही भाइमाथि थुपार्छ अरे। त्यहाँदेखि त अनि त्यो अब उसको भाइ मारेको, मारे त्यो पाप गरेर पहिला जानुलाई अब त्यो माइती छोड्नु सकेन, पहिला जानु मन त लागेछ।
हो हो।
अनि त्यो कल्लोको उ चाहिँ के अरे अल्लोको डाक्ला चाहिँ त्यो भाइमाथि थुपाऱ्यो अरे। अनि त्यही माथि फेरि उनीहरू पनि उफ्रिन्छ, नाच्छ अरे। अनि त्यो अल्लोको डाक्ला चाहिँ भाँचेर ट्याक ट्याक गर्छ अरे। ल भाइको खुट्टा भाँच्यो है, ल भाइको हात भाँच्यो है, ल भाइको हात ढाड भाँच्यो है, ल भाइको मन्टो भाँच्यो भन्छ अरे।
दिदीहरू चाहिँ।
हजुर, दिदीहरू चाहिँ अब खुसी लाग्यो त्यो माइतीलाई अब छोड्नुलाई।
भाइ।
अनि भरे अनि उनीहरू त त्यति अब भाइ मारिराखेर गयो उनीहरूको अल्लो लिएर। अनि कहाँको भाइ मर्छ र अनि पछि त अनि भाइ त उठेपछि बिम्जेपछि त दिदीहरू खोज्छ, छैन अरे, दिदी त छैन। अनि बिचरा कता अनि एक्लै बसिरहन्छ अरे, माछा मार्दै माछा मार्दै खान्छ अरे। अनि एउटा मान्छेले त यसो भन्यो अरे, ल अब तिमी माछा मार्नु जान्छ, तिमी आउँदा अब खाना पकाइराखिदिन्छ, त्यसलाई चाहिँ मेरो मेरो जहान जहान भनेर अङ्ला मार्नु भन्यो अरे। त्यो एउटा मान्छेले त्यो खोक्चिलिपलाई सिकाउँछ अरे। अनि माछा मार्नु जान्छ अरे, आउँछ अरे, भान्सा त पकाइराख्छ अरे उसको डेरामा है। अनि को तिमी भान्सा मलाई पकाइदिने, आऊ खाऊ भन्छ अरे। त्यति बेला त कोही आउँदैन। अनि फेरि त्यसै गरी जान्छ अरे। फेरि उसको पछि पछि त अनि त्यही माछा मार्दा त त्यो खोलाको ढुङ्गा पो मर्छ अरे।
ओ।
अनि हाम्रो पटबाट चाहिँ ngaदे मालुङ भनेको चाहिँ ती चियान छोप्ने ढुङ्गा, हट ngaदे मालुङ भन्दै मिल्काउँछ अरे।
हो हो।
अनि उसको बुढी पो रहेछ अरे। अनि पछि पछि त एउटा मान्छेले सिकायो अरे, ल तिमी चाहिँ त्यो खाना पकाएको अनि लुकेर एउटा नाङ्लोले यसो ढाकेर लुकेर बस है, अनि त्यो बेला कता तिम्रो छिर्लिङ गर्छ त्यतिखेर चाहिँ अनि बुढी बुढी भन्दै अङ्ला मार्नु है भन्यो अरे।
ए।
अनि त्यहाँदेखि त्यो अङ्ला मार्दा त रिसायो अरे बुढी चाहिँ। अब त्यो अघि ढुङ्गा मिल्काएको त बुढी रहेछ अरे।
हो।
त्यहाँदेखि त अनि तिमीले मलाई बुढा पार्नु भनेर तिम्रो पासोमा म आउँदा तिमीले मिल्कायो, मेरो टाउको कुच्च्यो, मेरो घोडा ठोक्यो, के जति भन्छ अरे। अनि त्यतिखेर अनि त्यत्तिकै त्यत्तिकै अनि भयो अरे बुढाबुढी।
हजुर।
त्यहाँदेखि अनि पछि त फेरि कता अनि के के गर्दा त त्यही चेलीहरूसित भेट भएछ अरे। अनि को तिमी के जाति भन्दा त म तिनीहरूको माइती हो, त्यो उनीहरूको नाउँबाट हजुर वे लिम्मा भन्छ के जाति भन्छ, उसको माइतीको नाम चाहिँ खोक्चिली भन्छ। अनि त्यहाँदेखि त्यो ऊ एउटा मान्छेले हाम्रो कुरा चाहिँ होङपोका भन्छ, होङपोका भनेको चाहिँ धेरै ठुलो मान्छे भयो भनेको।
ए।
अनि त्यो त साह्रै धनी भयो अरे। अनि धनी भयो अरे, पछि त फेरि उसको चेलीहरू पनि त्यहाँ अनि गर्भवती भएर के के खानु मन लाग्छ अरे। त्यो माइतीहरूले त बुहारीले त बोलाउँदा त आउँदैन अरे, लाज लाग्यो अरे। अब मारिहालेको माइतीसित होइन, जसलाई पनि लाज भइहाल्छ होइन।
हो हो। हो हो हजुर।
त्यहाँदेखि त अनि त्यो यसो के के उनीहरूको अब नानीहरूको बिहा भयो अरे। अनि त्यो चेलीहरूलाई बोलाउनु जाँदा त लाज लागेर आएन अरे। त्यहाँदेखि त अनि यसो के के अनि त्यो कुकुरलाई पठाउँछ अरे, बोलाउनु आउँदैन अरे, के जातिलाई पठाउँछ आउँदैन अरे। त्यहाँदेखि त अनि त्यो गर्भवती रहेछ अरे उसको चेलीहरू चाहिँ।
हो हो।
त्यो हाम्रो गिदसी भन्छ एउटा, त्यो भोला काठको दाना हुन्छ, त्यो चाहिँ त्यो खाँदो रहेछ अरे कि त्यो उसले, त्यो गर्भवतीले।
हो।
अनि त्यो पो राखेर अनि त्यो यसो आउँदा त त्यो माइतीको छेउमा त आउनु त आउँछ अरे, आउनै सक्दैन अरे। अनि त्यो गिदसी भन्छ, त्यो राख्दा पो ए त्यो त खानेकुरो रहेछ भनेर त्यो टिप्नु आउँछ अरे। अनि त्यत्तिकै भागिहाल्छ। फेरि एउटा भाले पो पठायो अरे त्यो खोक्चिलिपले उसको चेली बोलाउनु। अनि भाले चाहिँ गएर अनि खोक्चिलिपलाई मलाई निम्तो गर्नु पठायो, जाऊ न माइतीले भन्दा त मानेन अरे। अनि त्यो भालेले चाहिँ उसको पुछार पो खसाल्दै खसाल्दै ल्यायो अरे त्यो खोक्चिलिपको छेउमा घरमा। अनि त्यो उसको चेलीले त त्यो बेला पो यो के राम्रो नि यो भालेको पखेटा त भन्दै अनि पुछार त भन्दै टिप्दै आउँदा पो छ्याट्टै माइतीको छेउमा आइपुग्यो अरे। त्यहाँदेखि अनि चेली माइती कुराकानी गऱ्यो कि। त्यहाँदेखि अनि लाज लाग्यो अरे चेलीहरू। अनि हाम्रो माइतीलाई कसरी मानमान्यता गरौँ भनाभरि भयो अरे। त्यहाँदेखि चाहिँ ल अब हाम्रो माइतीको शिर उठाऊ भनेर 16 थान भाँडा, 16 थान भाँडा बिहा गरेर बिहा गरी माग्यो, माइतीलाई 16 थान भाँडा चढायो, शिर उठायो माइतीको। त्यसो हुनाले पहिलाको उसमा कथा फर्स्टमा चाहिँ जय नानी। त्यसो हुनाले अनि त्यही पुर्खाले चाहिँ त्यही सिकेर त्यस्तो गरेको, रित गरेको। हजुर, पहिला जरा चाहिँ त्यो हो। हजुर, त्यो खोक्चिलिप चाहिँ ठुलो मान्छे भयो, उसको चेलीहरूले मारेको अब मान्छे हो। उनीहरूले त मरिहाल्यो भने कहाँ मर्छ र ठुलो मान्छे हुनुपर्ने छ। त्यस्तो हो जय नानी त्यो। अनि त्यसो हुनाले तिनीहरूले गरिल्याएको।
ए
हजुर हजुर। अनि हाम्रो त्यो भाँडा पुज्दा के भन्छ भने खोक्चिलिपा बबुइको भन्छ हाम्रो कुरा। हजुर, अब खोक्चिलीले फर्स्टमा त्यो सुरु गरेको। हजुर, त्यही अब बुढापाकाले त्यही सिक्यो। हजुर, त्यसो गरेर त्यो हाम्रो रित पुर्खाहरूको रित चाहिँ बनेर आयो। हजुर, त्यो रित जय नानी, त्यो रित गरेको। अब त्यो त्यसो हुनाले त्यो चेलीले माइतीलाई मान्यता गर्ने कारण चाहिँ त्यो हो। हजुर, त्यसो र त्यो भाँडा तिर्नुपर्ने कुरो त्यसको सबै भन्यो जय नानीलाई। अब तपाईँले के हो त्यो रित भन्नुहुन्छ, त्यो चेलीहरूले दुईवटा चेलीले माइतीलाई मारेको विषयमा त्यो भाडा तिर्नु परेको शर्मुले हो।
शर्मले
त्यस्तो कारण चाहिँ जय नानी।
भनेपछि अब सुन्न चाहिँ कथै जस्तो तर यथार्थ कुरा एउटा धेरै पुस्ता अगाडिको कुरा रहेछ।
हजुर, धेरै अगाडिको नि,
धेरै अगाडिको पुस्ता रहेछ।
अगाडिको। तर अब अहिले हामीले पनि त्यही लिइरहेको छौँ होइन,
संस्कार बनेर आयो।
हजुर, अब त्यो हाम्रो त्यति रित नगरी अब हाम्रो बिहा छिन्दैन, हजुर, त्यो हो जय नानी।
बिहा छिन्दैन।
हजुर, त्यस्तो हो। हजुर, तपाईँले के हो यो कुलुङ्गेको रित के हो भन्नुहुन्छ होला, तर पहिलाको कुरो यो, पहिलाको कुरो त्यो छोड्नु मिलेन।
ठिक छ।
त्यो छोड्दाखेरि थेम्बा भन्छ।
ए थेम्बा,
थेम्बा भन्छ। हो, थेम्बा भन्छ त्यो, त्यो रित नगर्नेलाई। हजुर,
ठिक छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई सो एउटा जानकारी पनि गराएँ। कुलुङ राई छोरी चेली तपाईँहरूलाई मन पर्यो भने, राम्रो लाग्दैछ भने पहिले यहाँको संस्कारहरू बुझ्नु होला, अनि त्यस पछाडिबाट बिहे गर्नुलाई तपाईँहरू मेन्टली प्रिपेरेसन, मानसिक रूपमा तयारी हुनुभयो भने चाहिँ राम्रो हुन्छ। होइन भने चाहिँ 16वटा भाँडा चाहिँ तपाईँहरूले दिनै पर्ने पनि हुन्छ। अब त्यो घटाएर अहिले चाहिँ कति बनाइसक्यो भन्ने चाहिँ मैले सुन्दैछु, बिस्तारै छोड्दै जानुभएको छ भन्ने चाहिँ मलाई चाहिँ त्यो सबै नै माफ गरिदिनु भयो मेरो ससुरा बुवाले। अनि सो तपाईँहरूलाई एउटा भिडियो मार्फत जानकारी पनि गराएँ, प्लस
हजुर। तर यसो जो होइन, विश्वासी हुनाले मैले छोडेको। हजुर, हिन्दूमा त त्यो त कहाँ नि बाध्यता भइहाल्छ, अब विश्वासी हुनाले अब त्यो पहिलाको अब हाम्रो रित विश्वासीमा राख्नु मिलेन नि त। हजुर, तर रित त अब पैसा मागेर पनि गऱ्यौँ या आफ्नै पहिलाको रित त गऱ्यो, तर जय नानीलाई चाहिँ मैले त्यो ल्याउनु लाएन, पैसा मागेँ नि त त्यसको रितको लागि।
ल साथीहरू, तपाईँहरूलाई मैले अवगत गराउनु पर्दैन, हामी चाहिँ क्रिस्चियन हो। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई पहिले नै स्वागतमा पनि जय मसीह भनिसकेको छु। अनि हामी क्रिस्चियन रिलिजन भएकोले गर्दाखेरि यो संस्कारबाट म बचेको। यदि तपाईँहरू चाहिँ किराँत हिन्दू हुनुहुन्छ भने र कुलुङ जातिको हिन्दू अथवा किराँतकै चाहिँ छोरी चेलीहरूसँग तपाईँहरूको माया प्रेम छ भने यो कुराहरूमा चाहिँ मेन्टली प्रिपेरेसन हुनुपर्ने हुन्छ तपाईँहरू। अनि सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, अनि मलाई विश्वास छ अन्तिमसम्म हेरेर साथ दिनुभयो भन्ने। र यहाँ हाम्रो ससुरा बुवाको पहिले पुर्ख्यौली कुरादेखि लगेर अनि केही संस्कारको बारेमा पनि बुझेँ। अब भिडियो त धेरै अरू पनि विषयहरू त सोध्नु त थियो, अब दुई चारै दिन सोधे पनि बुवाले त्यसको जवाफ त दिनुहुन्छ। अनि त्यही पनि अब चाहिँ मैले भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। यो भिडियो चाहिँ विशेष गरी एउटा कल्चर र संस्कार मात्रै नभएर मेरो ससुरा बुवा अब एजेड पनि हुनुहुन्छ, अनि हाम्रो ससुरालो चाहिँ टाढा छ, म उदयपुरबाट यहाँ सोलुखुम्बुमा। त्यो भएको कारणले हाम्रो सम्झनाको निम्ति बेला बेलामा कहिलेकाहीँ हेर्नलाई मेरो युट्युब च्यानलमा राख्नको लागि पनि यो भिडियो कन्टेन्ट क्रिएट गरेको हो। सो भन्दै अहिलेलाई भने हामी ससुरा र ज्वाइँ म सञ्चालक कार्यक्रम अथवा म एङ्कर प्रस्तुता पनि बिदा हुन चाहन्छु। फेरि हामी अर्को नेक्स्ट भिडियोमा यस्तै रोमाञ्च र रमाइलो भिडियोमा भेट हुनेको साथमा अहिले बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, सो धन्यवाद।
हजुर।